सुरुमा त जस्ट अब इन्टरटेनमेन्टको लागि जस्तो मात्र भयो होइन, अब खेल्यो जित्यो अनि सक्यो।
उहुँ,
म चाहिँ यो रनिङमा फिट रहेछु, मैले यो फिल्डलाई अपनायो भने चाहिँ म सक्सेस हुन्छु भन्ने चाहिँ पछि मलाई फिल भयो।
अहँ,
आफू प्रोफेसनल प्लेयर भइसकेपछि चाहिँ एउटा ओलम्पिक हो टार्गेट भनेको।
उहुँ,
अब ओलम्पिक पनि मेरो लाइफको सबभन्दा मेमोरेबल मैले मान्नुपर्छ। 10औँ साफ गेम जुन श्रीलङ्कामा भएको थियो त्यसमा चाहिँ मैले नेपालको एथलेटिक्सलाई चाहिँ हिस्ट्रिकल मेडल दिएको थिएँ। जिस्किएर त होइन, भनौँ न साथीहरूले गुरुहरूले चाहिँ जिस्किएर चाहिँ तिमीले रनिङ गरेको करियरको हिसाब गर्ने हो भने त तिमी अमेरिकै पुगिसक्यो होला भन्ने जस्तो पनि जिस्किनुहुन्छ।
अँ, अहँ,
मैले सुरुमा त्यो जिल्ला स्तरीयको गेममा भाग लिँदाखेरि अब मसँग त सुज थिएन।
उहुँ, उहुँ,
अनि त्यसपछि मैले मेरो एकजना साथी गर्ल्स मेरो साथीसँग चाहिँ उसँग चाहिँ राम्रो सुज थियो, राम्रो भन्नाले त्यति बेलाको राम्रो, अनि उसँग चाहिँ मैले सापत्ति लिएको थिएँ।
राम्रो, अहँ,
अब बेलुका धोएको त्यो नसुकेर मैले पुरा आगोमा सेकाउँदै त्यो हुन्छ नि जति सुक्नुपर्ने त्यो सुकेन, तैपनि मैले एकदम त्यो ट्राई गरेँ सुकाउनलाई, तर त्यो त्यति धेरै सुकेन।
अहँ, उहुँ,
त्यो सुज चाहिँ मैले लगाएर कुद्नु परेको थियो। मेरो अब नेक्स्ट टार्गेट भनेको अब हुने साफ गेममा चाहिँ नेपाललाई एउटा गोल्ड मेडल दिने एउटा टार्गेट छ।
उहुँ, उहुँ। नमस्कार, लोकपट टेलिभिजनमा स्वागत छ। म प्रेरणा तिमल्सिना। आज हामीसँग अतिथिका रूपमा हुनुहुन्छ नेसनल लेभल एथलिट कान्छी माया कोजु। उहाँले सन् 2004मा नेपालको तर्फबाट ओलम्पिकमा रिप्रेजेन्टेसन गरिसक्नु भएको छ र नेपालमै पनि विभिन्न नेसनल लेभल रेकर्डहरू कायम गरिसक्नु भएको छ। उहाँलाई स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, thank you.
सन्चै हुनुहुन्छ?
हजुर एकदमै।
अहिले केमा व्यस्त हुनुहुन्छ?
अहिले चाहिँ जस्ट ट्रेनिङमै बिजी छु। ट्रेनिङ भन्दा पनि अहिले चाहिँ अफ सिजन जस्तै छ, रेनिङ सिजन छ। सो कम्पिटिसन टाइममा भन्दा अलिक डिफ्रेन्ट टाइपको ट्रेनिङमा व्यस्त छु।
जहिले पनि यतिकै फिट अनि फ्रेस देखिनुहुन्छ, एनर्जेटिक देखिनुहुन्छ, यसको राज के होला?
हजुर हजुर। अब हामी स्पोर्ट्स पर्सन भएपछि होइन, त्यसको राज चाहिँ खेलमै, खेलकुद नै भन्नु पर्यो। एक्सर्साइज होइन, आफूले गरेको एक्सर्साइज अनि खानपिन त्यो सबै मिलाएर नै फिट हुने हो नि होइन। सो त्यही हो रिजन चाहिँ।
म चाहिँ दौडिनकै लागि जन्मिएको हो भनेर चाहिँ हजुरले कति वर्षमा रियलाइज गर्नुभयो?
जब म I think four क्लासमा हुँदाखेरि मैले इन्टरनल स्पोर्ट्स हुन्छ नि स्कुलमा, त्यसमा रनिङमा भाग लिएको थिएँ मैले चाहिँ। अनि त्यसमा चाहिँ 100 मिटर 200 मिटर मात्र हुन्थ्यो। त्यसमा चाहिँ एभ्री इयर हुन्थ्यो, एभ्री इयर नै म फर्स्ट हुन्थेँ। त्यसपछि चाहिँ मलाई टिचरहरूले चाहिँ अब इन्टरनल स्कुलमा मात्र होइन कि बाहिर जिल्ला स्तरीयकोमा पनि हामीले पार्टिसिपेट गरौँ भनेर चाहिँ उहाँहरूले कति 2053 सालकै कुरा होला, जेसिसले गरेको थियो भक्तपुर डिस्ट्रिक्ट ओपन। त्यसमा चाहिँ मलाई बाहिर पार्टिसिपेट गराउन लगाउनु भयो र जुन मैले सुरुमा भाग लिएको गेम थियो त्यसमा पनि म फर्स्ट भएँ र त्यसपछि मेरो स्पोर्ट्स लाइफ सुरु भयो।
अनि जस्तो हरेक बाबुआमालाई चाहिँ के एक्सपेक्टेसन हुन्छ भने आफ्नो छोराछोरी पढे लेखेको होस् है, अलिक जागिर खाओस् भन्ने खालके हुन्छ।
हजुर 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 हजुर
दौडेरै जीवनभर दौडिन चाहन्छु, दौडेरै जीवन बिताउन चाहन्छु भनेर तपाईँले भन्दाखेरि चाहिँ कतिको सपोर्टिभ हुनुभयो बाबा मम्मी?
हजुर। अब पहिला सुरुमा हामी अब सुरुमा त जस्ट अब इन्टरटेनमेन्टको लागि जस्तो मात्र भयो होइन, अब खेल्यो जित्यो अनि सक्यो त्यस्तो टाइपको मात्र भयो। पछि चाहिँ बिस्तारै त्यो खेल्दै जाँदा जित्दै जाँदाखेरि चाहिँ अब चाहिँ म चाहिँ यो रनिङमा फिट रहेछु, मैले यो फिल्डलाई अपनायो भने चाहिँ म सक्सेस हुन्छु भन्ने चाहिँ पछि मलाई फिल भयो र त्यसपछि चाहिँ मैले रनिङलाई नै कन्टिन्यू मेरो फिल्ड बनाएँ। अब प्रोफेसनलै मेरो रनिङ नै बनाएँ र आज म अहिलेसम्म पनि रनिङ गरिरहेको छु। भनौँ न 22 इयर्स भयो मैले रनिङ सुरु गरेको, अहिलेसम्म पनि गरिरहेको छु। हजुर
सपोर्टिभ हुनुहुन्थ्यो त्यसो भए बाबा मामुहरू?
एकदमै एकदमै। जुन मैले सुरुमा गेममा लाग्दादेखि भनौँ न त्यति बेलादेखि अहिलेसम्म सपोर्ट नै गरिराख्नु भएको थियो। तर बुवाले चाहिँ कहिलेकाहीँ अब स्पोर्ट्समा मात्र होइन स्टडीलाई पनि अगाडि बढाउनु पर्छ भन्ने जस्तो चाहिँ कुरा गर्नुहुन्थ्यो। तर त्यसो अब खेल्दै नखेल्ने भन्ने चाहिँ त्यस्तो चाहिँ हुनुहुन्न थियो, सपोर्ट चाहिँ गरिराख्नु भएको थियो। स्पोर्ट्स प्लस स्टडीलाई पनि अगाडि बढाउनु पर्छ भनेर चाहिँ बुवाले चाहिँ भन्नुहुन्थ्यो।
अहिलेसम्म त हजुरले अब नेसनल लेभलमा पनि धेरै गेम जितिसक्नुभयो, जस्तो कान्तिपुर म्याराथनमा पनि 4 वर्ष लगातार जित हासिल गर्न सफल हुनुहुन्छ हजुर।
हजुर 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 हजुर
कन्ट्रीलाई नेसनलदेखि लिएर अर्को इन्टरनेसनल लेभलमा पनि प्रतिनिधित्व गरिसक्नुभयो।
हजुर।
त्यस्तो मेमोरेबल गेम कुनै छ तपाईँको लाइफमा याद गर्न लायक?
त्यो भनेको अब सबै खेलाडीको एउटा टार्गेट के हुन्छ भने आफू प्रोफेसनल प्लेयर भइसकेपछि चाहिँ एउटा ओलम्पिक हो टार्गेट भनेको। अब ओलम्पिक पनि मेरो लाइफको सबभन्दा मेमोरेबल मैले मान्नुपर्छ। त्यसपछि भनेको 10औँ साफ गेम जुन श्रीलङ्कामा भएको थियो, त्यसमा चाहिँ मैले नेपालको एथलेटिक्सलाई चाहिँ हिस्ट्रिकल मेडल दिएको थिएँ, किनभने अहिलेसम्म चाहिँ गर्ल्सहरूले चाहिँ थर्डसम्म मात्र जितेको रहेछ। र त्यति बेला चाहिँ मैले दुईवटा नेसनल रेकर्ड विथ एउटा 10 किलोमिटरमा चाहिँ रजत पदक दिलाएको थिएँ नेपालको लागि। त्यो दुइटा चाहिँ मेरो लाइफको एकदमै भनौँ न मेमोरेबल पलहरू थियो। हजुर।
जस्तो अहिले नेसनल लेभलमा पनि तपाईँले 5वटा रेकर्ड कायम गर्नुभएको छ, नेसनल रेकर्डहरू।
हजुर, हजुर।
कस्तो फिल हुन्छ आफै रेकर्ड बनाउँदै, फेरि आफै त्यसलाई ब्रेक गर्दै, फेरि आफै बनाउँदै?
त्यो पनि एउटा हाम्रो प्रोफेसनल प्लेयरको लागि चाहिँ एकदम महत्त्वपूर्ण पार्ट हो त्यो पनि नेसनल रेकर्ड भनेको। अनि जुन जब मैले नेसनल रेकर्ड राखेँ, त्यो राख्नु अगाडि मैले पनि के सोचेन, ओ कति गाह्रो रहेछ त्यो नेसनल रेकर्ड त, कति फास्टमा कुदेको रहेछ पहिलाको दिदीहरू भन्ने त्यो लाग्थ्यो। अनि आफूले राखिसकेपछि अब भनौँ न अरू खेलाडीहरूले पनि त्यो रेकर्ड गरोस् होइन, त्योभन्दा राम्रो गरोस्। जुन मैले मेडल जितेको टाइममा गरेको जुन 10 किलोमिटरको टाइमिङ छ, त्यतिमा हाम्रो अहिलेको प्लेयरहरूले गऱ्यो भने पनि साउथ एसियन गेममा मेडल टच हुन्छ होइन। त्यो रेकर्ड राख्नु पनि हाम्रो लाइफमा, हाम्रो स्पोर्ट्स लाइफमा एकदमै महत्त्वपूर्ण छ।
अनि जस्तो यसो अनुमान लगाउँदाखेरि चाहिँ 22 वर्ष भयो कुदेको भन्नुभयो, 22 वर्षभरिमा चाहिँ तपाईँले एभरेजमा कति किलोमिटर कुद्नुभयो होला?
हजुर। हजुर, हजुर। अब जिस्किएर त होइन, भनौँ न साथीहरूले गुरुहरूले चाहिँ जिस्किएर चाहिँ तिमीले रनिङ गरेको करियरको हिसाब गर्ने हो भने त तिमी अमेरिकै पुगिसक्यो होला भन्ने जस्तो पनि जिस्किनुहुन्छ। तर म यति नै कुदेँ होला भनेर चाहिँ भन्न सकिँदैन। अब हाम्रो अब डेली हाम्रो 4 to 5 hours हुन्छ, अब त्यो हिसाबमा कति पुग्यो होला।
अनुमान कति किलोमिटर गर्न सक्नु? अमेरिका मात्रै होइन, प्रोबेबली पृथ्वी नै घुमिसक्नुभयो होला यति बेला।
होला। हजुर, हजुर।
अनि जस्तो दौडेरै जीवन बिताउने त अब विवाह गर्ने, स्थापित हुने होइन, लाइफ एउटा पर्सनल लाइफमा पनि केही गर्ने सोच्नु भएको छैन?
हजुर। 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 अब भनौँ न 22 इयर्स स्पोर्ट्स लाइफमा बिताएँ होइन, त्यतिको बिचमा मैले स्पोर्ट्स बाहेक अरू सोच्ने टाइमै भएन। त्यही भएर होला सायद बिहाको कुरा सोच्न पनि आएन र घरबाट पनि त्यस्तो फोर्स गर्नु भएन। त्यस्तो सोचाइ चाहिँ छैन अहिलेसम्म पनि।
जस्तो स्पोर्ट्समा लागिसकेपछि चाहिँ विवाह भएपछि घरबाट सपोर्ट हुँदैन केटी मान्छेलाई विशेष गरेर भनिन्छ, त्यस्तै हुन्छ भन्ने डरले हो कि?
हजुर। हजुर। त्यस्तो त होइन, त्यो त फ्यामिलीको अन्डरस्ट्यान्डिङ हुन्छ होइन, आफूले जीवनसाथी रोजेको मान्छेको पनि डिपेन्ड हुन्छ त्यो खेल्नु नखेल्नु भन्ने, त्यस्तो चाहिँ होइन। अब बिहा गरेपछि त्यस्तो हुँदैन भनेर त्यस्तो टेन्सनले चाहिँ होइन, जस्ट स्पोर्ट्समै धेरै बिजी भएँ, त्यही भएर सोच्न आएन।
जस्तो तपाईँले चाहिँ विभिन्न इन्टरभ्यूहरूमा पनि भन्नुभएको छ, सुज पनि थिएन कुद्नको लागि भनेर, त्यसको बारेमा भनिदिनुहोस् न, कस्तो थियो तपाईँको त्यो जर्नी, यात्रा कस्तो भयो?
हजुर। हजुर, हजुर। जब मैले स्पोर्ट्स सुरु गरेँ नि, त्यसपछि चाहिँ म मेरो घरबाट सल्लाहगाडीसम्म म खाली खुट्टै रनिङ गर्थेँ होइन। अनि जब त्यो जुन मैले सुरुमा त्यो जिल्ला स्तरीयको गेममा भाग लिँदाखेरि अब मसँग त सुज थिएन। अनि त्यसपछि मैले मेरो एकजना साथी गर्ल्स मेरो साथीसँग चाहिँ उसँग चाहिँ राम्रो सुज थियो, राम्रो भन्नाले त्यति बेलाको राम्रो।
त्यो राम्रो।
अनि उसँग चाहिँ मैले सापत्ति लिएको थिएँ। अब बेलुका धोएको त्यो नसुकेर मैले पुरा आगोमा सेकाउँदै त्यो हुन्छ नि जति सुक्नुपर्ने त्यो सुकेन, तैपनि मैले एकदम त्यो ट्राई गरेँ सुकाउनलाई, तर त्यो त्यति धेरै सुकेन। त्यो सुज चाहिँ मैले लगाएर कुद्नु परेको थियो, जस आफूसँग थिएन, साथीको चाहिँ लिनु पऱ्यो मैले। हजुर।
अनि जस्तो के पनि भनिन्छ भने खेलाडीहरूको चाहिँ अब मेडल्सले, पुरस्कारले भित्ता त भरिन्छ, तर गोजी चाहिँ अलिक भरिँदैन हाम्रो नेपालमा भन्ने एउटा सोच छ, मान्यता छ र कतिपय हदसम्म चाहिँ वास्तविकता नै पनि हो।
हजुर। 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 हजुर।
तपाईँलाई के लाग्छ यो?
अब पहिलाको र अहिलेको तपाईँले कम्पेयर गर्नुभयो भने धेरै नै डिफ्रेन्ट भइसक्यो। सुरुमा हामीले गेम खेल्दाखेरि क्यास प्राइज भनेकै हुँदैन थियो, अब जस्ट मेडल अनि ट्रफी दियो त्यतिमै खुसी हुने हुन्थ्यौँ। अहिले चाहिँ तपाईँले हेर्नुभयो भने कुनै पनि गेम होस्, सानो होस् ठुलो होस्, क्यास प्राइज नभएकै हुँदैन। तपाईँ स्ट्रङ हुनुहुन्छ भने I think गुजारा चल्छ अहिले चाहिँ, पहिलाको भन्दा चाहिँ अहिले चाहिँ चल्छ।
पहिलाको कम्पेरिजनमा प्लेयरहरूलाई अहिले केही हदसम्म राम्रै छ नेपालमा।
हजुर। हजुर, हजुर, हजुर।
र पनि अझै पनि केही चाहिँ सुधार हुनुपर्छ यस्तो स्पोर्ट्स क्षेत्रमा जस्तो लाग्छ तपाईँलाई?
त्यो चाहिँ कस्तो लाग्छ भने अब हामी त स्पोर्ट्समै लाइफ बिताइरहेका छौँ होइन।
अब त्यो भनेको हामीसँग अरू कुनै स्किल पावर छैन, कुनै काम गर्ने आइडिया कुनै छैन होइन। त्यसको लागि चाहिँ हाम्रो सम्बन्धित निकायहरूले चाहिँ अब भनौँ न स्पोर्ट्स काउन्सिलले, गभर्मेन्टले चाहिँ एउटा सर्टेन खेलिसकेपछि चाहिँ त्यो खेलाडीले चाहिँ उसको स्पोर्ट्स आफ्टर स्पोर्ट्स लाइफलाई चाहिँ कसरी उसको लाइफ सजिलो बनाइदिने होइन, हुन्छ नि। अब जब दिएर हुन्छ कि अरू कुनै कुराले उसलाई फेसिलिटी दिएर हुन्छ कि, त्यो चाहिँ एउटा रुल बनाएर गरिदिनु भयो भने चाहिँ जो स्पोर्ट्समा लागेका पर्सनलाई चाहिँ धेरै सजिलो हुन्थ्यो।
अनि जस्तो कहिलेकाहीँ तपाईँलाई लाग्दैन अब काठमाडौँमा त कति धेरै जाम हुन्छ है, पुग्नुपर्ने टाइममा पुग्न सकिँदैन आफ्नो गन्तव्यमा, जाममा पर्खिनु पर्दाखेरि चाहिँ यो जामभन्दा त बरु म कुदेरै पुग्छु, गाडीलाई पनि जित्न सक्छु जस्तो फिल हुँदैन कहिलेकाहीँ?
हजुर हजुर हजुर। हुन्छ हुन्छ, त्यो त 100% हुन्छ। कहिलेकाहीँ चाहिँ हामी बाहिर त्यो जब धेरै जाम हुन्छ नि, अनि हामी चाहिँ निस्किहाल्छौँ कि, रनिङ चाहिँ गर्दैनौँ तर एकदम फास्ट वकहरू गर्ने त्यस्तो चाहिँ हामी पहिला चाहिँ गर्थ्यौँ धेरै नै। अब भनौँ न हाम्रो भक्तपुरमा पहिला त्यो हाइवे नहुँदाखेरि नि एकदम गाडी जाम हुन्थ्यो, अनि हामी चाहिँ अब ब्याग स्याग भएन भने चाहिँ ओर्लेर कुदिहाल्थ्यौँ, अनि ब्याग भयो भने चाहिँ अब वकमै जाने गर्थ्यौँ। त्यो जाममा पर्खिराख्नुभन्दा हामी त्यो निस्केर हिँड्नु वा रनिङ गर्नु नै धेरै फास्ट हुन्छ नि।
प्र्याक्टिस पनि हुन्छ।
हजुर, त्यस्तो चाहिँ गर्थ्यौँ पहिला चाहिँ, अहिले चाहिँ होइन, पहिला त्यो हाइवे हुनु अगाडि चाहिँ हामी गर्थ्यौँ। हजुर।
अनि जस्तो अब चाहिँ तपाईँको भावी योजनाहरू के छन्? कान्छी मायालाई चाहिँ अब के गरिरहेको देख्छन् त हाम्रो दर्शकहरूले देख्नुहुन्छ?
मेरो अब नेक्स्ट टार्गेट भनेको हाम्रो नेपालमा हुन लागेको साफ गेम हो। अब 2019मा हाम्रो नेपालमा साफ गेम हुँदैछ, त्यसको टार्गेट हो। मैले अब भनौँ न सेकेन्डसम्म नेपाललाई मेडल दिलाएँ। मेरो अब नेक्स्ट टार्गेट भनेको अब हुने साफ गेममा चाहिँ नेपाललाई एउटा गोल्ड मेडल दिने एउटा टार्गेट छ। हजुर।
तपाईँको त्यो टार्गेटको लागि all the very best हाम्रो साइडबाट।
Thank you so much.
र आफ्नो समय दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद।
Thank you so much. अब हजुरले पनि मलाई यहाँ बोलाएर यसो मेरो स्पोर्ट्स लाइफको बारेमा अनि एथलेटिक्सको बारेमा केही बोल्ने मौका दिनुभयो, त्यसको लागि thank you so much.